मूल्य वृद्धि 5%मा सीमित गर्ने लक्ष्य। संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज, व्यक्तिगतमा यथावत। निजी क्षेत्रमा जाने कर्जा 12% बढाउने लक्ष्य। सजगतापूर्वक लचिलो मौद्रिक नीति, नीतिगत दर घट्यो। विमान दुर्घटनापछि उद्धारमा खटिएका 5 प्रहरी पुरस्कृत। टीआरसी विधेयक सरकारसँग छलफल गर्ने कार्यदलको निर्णय। गाउँपालिकाका अध्यक्षकै घरमा जुवा खाल, भन्छन् मनोरञ्जनका लागि खेल्यौं। सूचना तथा प्रविधिसँग सम्बन्धित सबै पुराना ऐन कानुन नीति खारेज हुन्छन् भन्दै सञ्चार मन्त्रीको भनाई। कोशी सरकार छाड्दै माओवादी केन्द्र समर्थन पनि फिर्ता लिने। आइतबार इतिहासकै गर्मी दिन, टुट्यो 84 वर्ष पुरानो रेकर्ड। ग्वार्कोको गेस्ट हाउसमा अचेत अवस्थामा फेला परेकी युवतीको मृत्यु। रेटिङ रेटिङ नबजाऊ बिना गीतका सर्जक एलपी जोशीको निधन। मुख्यमन्त्री पाण्डे उपचारका लागि भारत जाँदै बिन्दु थापालाई कार्यवाहक मन्त्रीको जिम्मा दिइयो। रामेछापको फर्पुमा पहिरोमा परी एकै परिवारका 3 जनाको मृत्यु। संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज, व्यक्तिगतमा यथावत। प्रति तोला 300 रुपियाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। नायिका प्रियङ्काको प्रष्टीकरण, लोकदोहोरीको गीतमा काम गर्दैन भनेर कहिल्यै भनेकी छैन। मौद्रिक नीतिले निर्माण क्षेत्रलाई दिएका सुविधाहरू के कस्ता रहेका छन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्छौँ भन्दै ऊर्जा मन्त्री खड्काले भने। सिरुबारीमा पहिरो खस्यो, बेनी जोमसोम सडक अवरुद्ध। कालो सूचीका सम्बन्धमा राष्ट्र बैंकले के कस्ता सुविधा दिएको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। घर भत्किँदा एकै परिवारका 8 जना घाइते। संस्थागत सेयर लगानीकर्ताको ऋण सीमा हट्यो। मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको 20 करोडको सीमा खारेज। नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा नचलाउनु भन्दै गौशाला 26ले दिन निवेदन। उक्त निवेदन दिनुको पछाडि के कारण रहेको छ यसबारेमा पनि पुरै जानकारी। टीआरसी कार्यदलको बैठक निष्कर्षविहीन, सोमबार फेरि बस्ने। सौरी एयरलाइन्सको विमान दुर्घटना अपडेट, मृतकहरूको शव अब बुझाउने तयारी। आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ मौसम सम्बन्धी पुरै जानकारी। सत्तामा पुगेपछि लुम्बिनी प्रदेशमा कंग्रेस एमाले भित्र बढ्यो कलह, भयो लफडा। हैजा कडा भएमा केही घण्टाभित्रै मृत्यु हुन सक्ने। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पुनरावेदन नगर्ने गौशाला 26को निर्णय। महाधिवक्ता र सरकारी वकिललाई दिइन निवेदन। कंग्रेस एमाले बीच राजदूतमा भागबण्डा, कसलाई कुन कुन देशको राजदूत बनाइयो यसबारेमा पुरै जानकारी। टीआरसी विधेयकमा कार्यदलमा जुट्यो सैद्धान्तिक सहमति। सन्दीप लामिछानेमाथि आरोप लगाएकी गौशाला 26को निवेदन, म माथि बलात्कार भएको होइन, संस्थाको दबावमा जाहेरी दिएकी हुँ। सौर्य एयर दुर्घटनाका घाइते पाइलट साकेलाई आइसियुबाट वार्डमा सारियो। एनसेल प्रकरण, उपेन्द्र महतोलाई कारवाही गर्न सिफारिस। सौर्यको जहाज दुर्घटनामा बाँचेका क्याप्टेन गुरुङको अनुमान, इन्जिन फेल भयो, चालक अलर्ट हुन सकेनन्। महिला नेतृत्वको फोटो राख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लेखे, यी चार सँगै गोरुले मलाई पनि खुसी लागेको छ। ती चार सँगै गोरु के के हुन् यसबारेमा पुरै जानकारी। नेपालमा विमान दुर्घटना बारेमा न्युयोर्क टाइम्सले कारण लेख्यो, एउटा टाउकोमा दुईवटा ह्याट। कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक हुने, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछानेमाथि गौशाला 26ले मैले झुटो आरोप लगाए भन्दै निवेदन दिएको प्रसङ्गबाट। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा अघि नबढाउन पीडित गौशाला 26ले निवेदन दर्ता गरेकी छन्। गौशाला 26ले उच्च सरकारी वकिल कार्यालय पाटन पुगेर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दा अब सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन निवेदनमा माग गरेकी हुन्। उच्च अदालत पाटनले गौशाला 26को जाहेरीपछि दर्ता भएको मुद्दामा सफाई दिने फैसला सुनाएको थियो। उक्त मुद्दाको पूर्णपाठ तयार भएर मंगलबार मात्र उच्च सरकारी वकिल कार्यालयमा आइपुगेको थियो भने बिहिबार गौशाला 26 आफै निवेदन लिएर पुगेकी थिइन्। उनले निवेदनसँगै आफ्नो नागरिकताको सक्कलै प्रति पनि बुझाएकी छन् भने उनले आफू यो मुद्दाका कारण धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेका कारण थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको दावी गरेकी छन्। उनले हस्तलिखित रूपमा निवेदन उच्च सरकारी वकिल कार्यालयमा पेश गरेकी छन्। गौशाला 26ले आफै आएर मुद्दा अघि नबढाउन निवेदन दिएको कुरा उच्च सरकारी वकिल कार्यालयका प्रमुख शङ्कर खत्रीले पुष्टि गरेका छन्। उनले निवेदन बारेमा थप टिप्पणी भने नगर्ने बताए। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको सुनाउँदै लामिछानेलाई सफाई दिएको थियो भने उक्त फैसलाको पूर्णपाठ साउन 4 गते सार्वजनिक भएको थियो। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको थियो भने यो तथ्यलाई बोजनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको अदालतले ठहर गरेको थियो। अहिले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26ले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन नगरिदिन निवेदन समेत दिएकी हुन्। उनले आफूमाथि बलात्कारको घटना नै नभएको समेत निवेदनमा दावी गरेकी छन्। आफूले संस्थाको दबावमा सन्दीप विरुद्ध जाहेरी दिएको पनि निवेदनमा उल्लेख गरिएको छ। गौशाला 26को निवेदन 3-4 दिन पहिले आएको छ। उहाँले आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिनुभएको भन्नुभएको छ। उहाँले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन पनि अनुरोध गर्नुभएको छ। उच्च सरकारी वकिल कार्यालय स्रोतले हामीसँग भनेको छ। पीडित भनेकी किशोरीले नै आफू पीडित नरहेको र पुनरावेदन नगरिदिन आग्रह गरेकी हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। क्याप्टेन ओम गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बुधबार भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको मुख्य कारण इन्जिन फेल भएको हुन सक्ने अनुमान गरेका छन्, जसका कारण चालक दलका सदस्यहरूको माइन्ड अलर्ट हुन नसकेको पनि उनको अनुमान रहेको छ भने कुराकानीमा उनले जाँचमा समस्या आउने बित्तिकै क्याप्टेन शाक्यको माइन्ड अलर्ट हुनुपर्ने बताए। आगो लागेको जहाज डिल गर्दा कन्ट्रोलिङमा ध्यान दिएर मात्र गर्नुपर्ने उनले अनुभव सुनाएका छन्। जहाज सी चेकका लागि जाँदै थियो। चेक पनि एबिसी लगायत हुन्छन्। यसको टाइम ड्युरेसन फरक फरक हुन्छ। तथापि रनवेमा जहाजको गति र लाइन ठिक देखिन्छ। विभिन्न चेकलिस्टहरू हेर्दा सन्तुष्टि हुनुपर्ने देखिन्छ। टेकअप पोइन्टसम्म पुग्दा पनि सबै ठिक भएको अनुमान लगाउन सकिन्छ। रोल गर्ने क्रममा विमान स्पिडलाई कन्ट्रोल गर्न सकिन्छ भने त्यो निकै क्रिटिकल र महत्त्वपूर्ण मानिन्छ। यो अन्तिम निर्णयका रूपमा हेरिन्छ। त्यसपछिको अवस्थामा भने इन्जिनमा केही समस्या भएको हुनुपर्छ। इन्जिन फेल भएको वा आगलागी सुरु भएको हुनुपर्छ। यस्तो अवस्थामा क्याप्टेनले दिमागलाई अलर्ट गर्न सक्नु भएन कि भन्ने लाग्छ भन्दै उनले भनेका छन्। विमानसम्मको अवस्थामा क्याप्टेन शाक्यको निर्णय ठिक रहेको उनले अनुमान लगाएका छन् र हरेक स्टेजमा क्याप्टेनको निर्णय ठिक देखिए पनि कन्ट्रोलमा समस्या आएको हुन सक्ने उनले बताएका छन्। घटनाको यात्रु को को थिए भन्ने बारेमा सम्बन्धित निकायलाई जानकारी हुने भन्दै क्याप्टेन गुरुङले सबै यथार्थ क्याप्टेन शाक्यलाई थाहा हुने बताए। उनले भने, यो घटना एउटा विकराल भयो। हिजोको घटनाको परिवेशमा क्रिटिकल सबै थाहा भएन, किनभने विगतका कयौं दुर्घटनाहरूमा हामीले बोलेका पनि छौँ, तर सबै सत्य साबित नहुन सक्छन्। इन्जिनको कुरा सबै आफ्नो कन्ट्रोलमा हुँदैन। यसबारेमा क्याप्टेन शाक्य जीवित हुनुहुन्छ, उहाँले सबै कुरा बताउनुहुनेछ। ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै क्याप्टेन शाक्यको स्वास्थ्यको लाभको समेत कामना गरेका छन्। साथै यस्तो विषयमा आफूले धेरै बोल्न नहुने उनले उल्लेख गरे। सौरी एयरलाइन्सको विमान दुर्घटना भएलगति खोज तथा उद्धारमा खटिएका 5 प्रहरी अधिकारी पुरस्कृत भएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालले बुधबार भएको विमान दुर्घटनामा घाइते पाइलट मनिष रत्न शाक्यसहितको अत्यन्तै जोखिमपूर्ण दुर्घटनास्थलबाट उद्धार गरेर अदम्य साहससहित कर्तव्य पालना गरेको भन्दै उनीहरूलाई पुरस्कृत गरिएको हो। पुरस्कृत हुनेमा डीएसपी द्वय सुखदेव खनाल, टङ्क राउत र प्रहरी जवानहरू श्रीराम परियार, करण सिंह चाइसिर, भीमप्रसाद गौतम र कृष्ण जोशी रहेका छन्। उनीहरूलाई रेकर्डमा जोडिने गरी नगद पुरस्कारले पुरस्कृत समेत गरिएको केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीले हामीलाई बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखराका लागि उड्ने बित्तिकै सौरी एयरलाइन्सको विमान दुर्घटना भएको थियो भने त्यस क्रममा विमानमा सवार 19 मध्ये 18 जनाको मृत्यु भएको थियो। पाइलट शाक्यको केएमसी अस्पताल सिनामङ्गलमा भने अहिले उपचार भइरहेको छ। सौरी एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आज आफन्तलाई बुझाउने तयारी गरिएको छ। अब अहिले केही समयमा आफन्तलाई बुझाउने तयारी गरिएको हो। त्रिवी शिक्षण अस्पतालमा डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट सबैको पोस्टमार्टम रिपोर्ट भइसकेको र परिवारबाट सङ्कलन गरेको हुलिया म्याचिङ सकिएपछि आफन्तलाई अब बुझाइने त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले बताएका छन्। उनका अनुसार दुर्घटना परेर मृत्यु भएका 18 मध्ये 4 जनाको शरीर धेरै जलन भएका कारण पहिचान गर्न केही समस्या देखिएको छ भने 14 जनाको भने पहिचान खुलेको बताइएको छ। आज साँझसम्म आवश्यक प्रक्रिया सकेर त्यसपछि परिवारलाई शव बुझाउने चौधरीले बताएका छन्। अबको केही समयपछि शव बुझाइने बताइएको छ। आफन्तले उपलब्ध गराएको हुलियाबाट समेत शवको पहिचान नखुलेमा भने डिएनएको प्रक्रियामा जानुपर्ने चौधरीले उल्लेख गरेका छन्। डिएनएको प्रक्रियामा गएको खण्डमा भने शव पहिचान गर्न कम्तीमा 2 हप्ता लाग्छ भन्दै बताइएको छ। यद्यपि अहिले भने पहिचान भइसकेका मृतकहरूको शव आफन्तलाई बुझाउने तयारी गरिएको छ।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले राजदूतको भागबण्डा मिलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले राजदूतको नियुक्ति गर्न भागबण्डा मिलाएका हुन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेबाट अमेरिका, चीन, बेलायत र रुसका लागि राजदूत नियुक्त हुनेछन्। त्यसैगरी कंग्रेसले भारत, अस्ट्रेलिया, जापान, साउदी अरबको राजदूत लिने सहमति बनेको नेकपा एमाले निकट स्रोतले बताएको छ भने त्यसैगरी 8 देशको राजदूतमा दुई दलबीच सहमति भइसकेको छ। अब अरू रिक्त रहेका देशमा पनि चाँडै टुङ्गाएर नियुक्त गर्ने सरकारको तयारी रहेको छ। यसअघि एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदा 11 देशको राजदूत फिर्ता बोलाएको थियो भने फिर्ता बोलाएका अधिकांश कंग्रेसको कोटाबाट नियुक्त भएका थिए। अहिले कंग्रेस एमाले मिलेर सरकार बनेपछि माओवादी, नेकपा एकीकृत समाजवादीको कोटाबाट नियुक्त भएका राजदूतलाई पनि फिर्ता बोलाएर सबै एकैपटक नियुक्त गर्ने गृह कार्य भइरहेको बताइन्छ। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजदूत भागबण्डाको विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने दुई दलको बीचमा यो विषयमा छलफल भइरहेको छ, चाँडै टुङ्गिन्छ भन्दै उनले बताए। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदल सहमति नजिक पुगेको छ। आज सिंहदरबारमा बसेको बैठकले अन्तिम रूप दिनका लागि आवश्यक परामर्श गर्ने निर्णय भएको कार्यदलका संयोजक महेश बर्तौलाले बताए। उनले भने, हामी यो विषयलाई अन्तिम रूप दिँदैछौँ। फाइल गर्नका लागि केही रायहरू सोमबारसम्म लिन्छौँ। परामर्शपछि कार्यदलको अन्तिम बैठक बसेर टुङ्ग्याउँछ। पीडित मैत्री हिजोको सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने उनले बताएका छन्। अर्को बैठकपछि अन्तिम बैठक बसेर प्रतिवेदन प्रधानमन्त्री सहित शीर्ष नेतालाई बुझाउने बताएका छन्। कार्यदलमा नेपाली कंग्रेसको तर्फबाट कार्यदलका सदस्य गृहमन्त्री रमेश लेखक, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक महेश कुमार बर्तौला र नेकपा माओवादी केन्द्रको तर्फबाट उपमहासचिव जनार्दन शर्मा रहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। दलहरूबीच बाल सेनाको मामिलालाई ऐनमा कसरी उल्लेख गर्ने र मेलमिलापका घटनामा पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने बारेमा छलफल सुरु भए पनि निष्कर्षमा पुगिसकेको छैन। माओवादीका महासचिव जनार्दन शर्माले पनि छलफल सैद्धान्तिक रूपमा सहमति नजिक रहेको बताएका छन् भने आजै टुङ्ग्याउने भनिए पनि बाँकी विषयमा सरकारहरूलाई छलफल गरेर प्रतिवेदन तयार पार्ने उनले बताएका छन्। सौर्यको विमान दुर्घटनामा घाइते भएका पाइलट क्याप्टेन मनिष रत्न शाक्यलाई आइसियुबाट नर्मल वार्डमा सारिएको छ। काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालका निर्देशक प्राध्यापक डाक्टर मिना थापाका अनुसार उनलाई शुक्रबार बिहान आइसियुबाट सारिएको हो। शाक्यको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भएको उनले बताइन् भने उहाँ मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था सुधार भएको छ, अहिले आइसियुबाट नर्मल वार्डमा सारिएको छ। उनले हामीसँग यसबारेमा जानकारी गराइन्। दुर्घटना लगत्तै सुरुमा शाक्यलाई आकस्मिक कक्ष इमर्जेन्सीमा पुर्याइएको थियो भने जति बेला उनको आँखामा चोट लागेको थियो भने शरीरका अन्य भागबाट रगत आएको थियो। केही बेर आकस्मिक कक्षमा उपचार गरेपछि शाक्यलाई सोही दिन आइसियुमा लगेर उपचार थालिएको थियो। चिकित्सकहरूले उनको मेरुदण्डमा समस्या रहेको भन्दै अपरेसन गर्नुपर्ने बताएका थिए। यद्यपि अहिलेसम्म उनको मेरुदण्डको अपरेसन भने भएको छैन। अपरेसन गर्ने कि नगर्ने भन्ने बारेमा हड्डीको विशेषज्ञसँग कुरा हुँदैछ भन्दै डाक्टर थापाले भनिन्। त्यस्तै उनले आइसियु कक्षबाटै बिहिबार घटनाबारेमा सामान्य जानकारी दिएका थिए। सायद उहाँले हामी सबैलाई देखेपछि त्यहाँको दुर्घटनाबारेमा भनिहाल्नु भएको हुनसक्छ, डाक्टर थापाले भनिन्। अरू 4-5 जना डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो। उनका अनुसार त्यति बेलामा उनले आफूले टेकअप गरेर 100 मिटर माथि पुग्ने बित्तिकै जहाज आफ्नो कन्ट्रोलमा नआएको चिकित्सकहरूसँग सुनाएका थिए। यो दुर्घटनाबारेमा छानबिन सुरु भइसकेको छ। छानबिनको विषय भएकाले हामीले उपचारमा रहनुभएका पाइलटसँग धेरै सोध्ने कुरा भएन भन्दै उनले बताइन्। र साथमा दर्शक महानुभावहरू, सौर्य दुर्घटनाका घाइते पाइलट शाक्यलाई आइसियुबाट वार्डमा सारिएको छ। दर्शक महानुभावहरू, एनसेल प्रकरणमा उपेन्द्र महतोलाई कारबाही गर्न सिफारिस गरिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। निजी दूरसञ्चार कम्पनी एनसेल लामो समयदेखि विवादको पर्याय बन्दै आएको छ भने मुख्यतः सेयर खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभकर र त्यसमा जोडिएका शक्तिशाली पात्रहरूका कारण एनसेल वर्षौंदेखि विवादमा तानिँदै आएको हो। एनसेलको प्रत्येक सेयर खरिद बिक्री पछि नै सनसनी फैलिने गरेको छ। विवादको पछिल्लो श्रृङ्खला मलेसियन कम्पनी आजियाटा बहाड ग्रुपले गत 1 डिसेम्बर 2023 मा प्रेस विज्ञप्ति जारी सुरु गरेको थियो भने सतीशलाल आचार्यको अफसोर कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडले रेनोल्ड्स होल्डिङ्समा रहेको आजियाटा युके लिमिटेडको 100% स्वामित्व बिक्री गरेको घोषणा गरेको थियो। रेनोल्ड्स होल्डिङ कर छलीको स्वर्ग मानिने सेन्ट किट्स एन्ड नेभिसमा दर्ता भएको कम्पनी हो भने एनसेलको 80% सेयर हिस्सा रेनोल्ड्स होल्डिङसँग र बाँकी 20% सतीशलाल आचार्यको श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको थियो। यसअघि स्विडिस कम्पनी टेलिया सोनेरासँग 1 खर्ब 44 अर्ब रुपियाँमा खरिद गरेको सेयरको त्यसको 7 वर्षपछि अति न्यूनतम मूल्य 5 करोड डलर झन्डै 6.5 अर्ब रुपियाँमा बिक्री गरेपछि नेपाल नियामक निकाय, सांसद, मिडिया र राजनीतिक दल लगायतमा सनसनी मचिएको थियो। एनसेलको सेयर अस्वाभाविक मूल्यमा भएको खरिद बिक्रीलाई लिएर संसदको लेखा समिति, अर्थ समिति, राज्य व्यवस्था समितिले सरकारका नियामक निकाय तथा सरकारी अधिकारीहरूसँग सोधपुछ सुरु गरेसँगै सरकारमाथि दबाव परेको थियो। एनसेलको सेयर खरिद बिक्री प्रकरण छानबिन गर्नुपर्ने माग भयो। चौतर्फी दबावपछि सरकारले 2080 मङ्सिर 21 गते पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन पनि गर्यो। दङ्गाल नेतृत्वको समितिले लामो अध्ययन तथा अनुसन्धान पश्चात माघ 15 गते प्रतिवेदन बुझायो भने सरकारले सो प्रतिवेदन हालसम्म गोप्य राखेको छ। तर हामीलाई सो प्रतिवेदन उच्च सरकारी स्रोतबाट प्राप्त भएको छ। सो प्रतिवेदनमा गैर आवासीय नेपाली सङ्घ संस्थाका अध्यक्ष तथा व्यवसायी डाक्टर उपेन्द्र महतो एनसेलमा श्रृङ्खलाबद्ध बदमासी र करछली गरेको ठहर गर्दै उनीमाथि छानबिन गरेर कारबाही गर्नुपर्ने सिफारिस गरिएको छ। शर्माको संयोजकत्वमा गठित उच्चस्तरीय अध्ययन तथा छानबिन समितिले एनसेलमा बदमासीको सुरुवात डाक्टर महतोबाट नै भएको औँलाएको छ भने प्रतिवेदनले डाक्टर महतोको कम्पनीले नेपालमा एनसेल खरिद बिक्रीमा सेयरको कारोबार मुलुक बाहिर गरेको र त्यसबाट नाफा आर्जन गरे पनि नेपालमा कर नतिरेको ठहर गरेको छ। सरकारी अनुसन्धानले एनसेलमा डाक्टर महतोले गरेका सेयर बिक्रीका क्रममा केही गम्भीर प्रश्न समेत खडा गरेको छ। उनले कर छलेर नेपालमा कारोबार गर्न अफसोर कम्पनीको संलग्नता गराएको, गैर आवासीय नेपाली बनेर पनि स्थानीय सेयर हिस्साको कारोबार गरेको र गैरकानुनी रूपमा अफसोर कारोबार गरेको ठहर गरेको देखिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीतिलाई 5% को हाराहारीमा सीमित गर्ने लक्ष्य राखेको छ। मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। सोही अनुसार विस्तृत मुद्रा प्रदायको लक्ष्य 12% मात्रै हुने लक्ष्य पनि मौद्रिक नीतिले राखेको छ भने कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। साथै भारतीय औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित नियममा आधारित खुला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिने पनि मौद्रिक नीतिले उल्लेख गरेको छ। यानि कि मूल्य वृद्धि 5%मा सीमित गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जाका संस्थाहरूलाई दिने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत संस्थाहरूका लागि सेयर धितो कर्जाको सीमा हटाएको हो। यद्यपि व्यक्तिगत कर्जाको सीमा सम्बन्धमा भने कुनै पनि नयाँ व्यवस्था गरिएन। हाल व्यक्तिका हकमा सेयर धितो कर्जाको सीमा 15 करोड रुपैयाँ छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि निजी क्षेत्रमा जाने कर्जा प्रवाह 12% बढाउने लक्ष्य लिएको छ। नीतिगत दर घटाउँदै राष्ट्र बैंकले निजी क्षेत्रतर्फ कर्जा विस्तार 12% कायम गरेको हो। त्यस्तै मुद्रास्फीति 5.5% कायम गर्ने लक्ष्य लिएको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। त्यसैगरी नेपाल राष्ट्र बैंकले सजगतापूर्वक लचक मौद्रिक नीति पनि सार्वजनिक गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा नीतिगत दर पनि घटेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले हालको नीतिगत दर 5.5%लाई 5मा झारिएको बताएका छन्। त्यस्तै बैंक दर भने 7%बाट 6.5%मा झारिएको छ। त्यसैगरी मौद्रिक नीतिले निर्माण क्षेत्रलाई के कस्ता सुविधा दिएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पुरै जानकारी गराउँ। सुविधा यस प्रकार छन्। निर्माण व्यवसायहरूलाई प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप्ने, कर्जा सूचना सम्बन्धी अर्को व्यवसाय नभएसम्मका लागि चेक अनादर भएको आधारमा मात्रै कालो सूचीमा नराख्ने, निर्माण व्यवसायका लागि लिने दिने कर्जा तथा बैंकिङ सुविधाको लागि क्रेडिट रेटिङ गर्नुपर्ने सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने, निर्माण व्यवसायको जमानत दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 का लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्थापन गर्ने, जोइन्ट भेन्चरमा संलग्न कुनै पनि पार्टनर कालो सूचीमा परेका कारण अन्य जेबी पार्टनरको बैंकिङ कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने, नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा बैंक तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। मौद्रिक नीतिले निर्माण क्षेत्रलाई यिनै सुविधा दिएको छ। दर्शक महानुभावहरू, गत आइतबार अर्थात् जुलाई 21 2024 पृथ्वीको इतिहासकै सबैभन्दा गर्मी दिनको रूपमा रहेको बताइएको छ। Copernicus climate change service C3S का अनुसार आइतबार विश्वको औसत तापमान 17.09 डिग्री सेल्सियस मापन भएको थियो भने यसले सन् 1940देखि अहिलेसम्मका सबै रेकर्ड तोडिदिएको छ। यसबीच संयुक्त राष्ट्रसङ्घका महासचिवले भने पृथ्वी जोगाउन कम्मर कस्न सबैलाई आह्वान समेत गरेका छन्। भयानक गर्मीका कारण युरोप तथा अमेरिकामा तातो लहर अर्थात् हिटवेभ चल्नुका साथै डढेलो फैलिएको छ। स्मरण रहोस्, गत जुलाई 6 का दिन विश्वको औसत तापमान 17.08 मापन भएको थियो भने जसलाई यो वर्षको तापमानले उसिनेको छ। हुन त गत वर्षको अधिकतम औसत तापमान भन्दा यो वर्ष केवल 0.01 डिग्री सेल्सियस मात्रै धेरै हो भने तर यसका कारणले जुन विपदहरू आइरहेका छन् र आउनेछन् ती भने भयानक हुनेछन्। C3S का निर्देशक कार्लो बुआ टेम्पोका अनुसार यो विश्वव्यापी औसत तापमान हो। हाल गर्मीका कारण विश्वका धेरै देशमा तातो लहर चलिरहेको छ। दक्षिण अमेरिका भयानक हिटवेभसँग जुधिरहेको छ भने चीनमा हिटवेभपछि भारी वर्षा तथा बाढीले कहर मचाइरहेको छ, जहाँ औसत तापमान 35 डिग्री मापन गरिएको छ। उत्तरी अफ्रिकामा तापमान 50 डिग्री समेत पुगेको छ। गर्मी बढेसँगै विपदमा पनि वृद्धि भएको बताइएको छ। आज सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको भाउ प्रति तोला 1,44,700 रुपियाँ कायम भएको छ भने अघिल्लो दिन 1,45,000मा कारोबार भएको थियो। साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,49,800 रुपियाँ पुगेको थियो भने त्यसयता सुनको भाउ तोलामा 5,100 रुपैयाँले घटिसकेको छ। त्यस्तै चाँदीको भाउ तोलामा 20 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,750 रुपियाँमा कारोबार भएको चाँदी आज 1,730 रुपियाँ कायम भएको महासंघले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने बताएका छन्। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालले 20औं स्थापना दिवसमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले मुलुकको विद्युत विकासको क्षेत्रमा सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने बताएका छन्। मन्त्री खड्काले निजी क्षेत्रको समस्या समाधान हुने गरी आफूले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। विद्युत विकासलाई आफूले नजिकबाट नियालिरहेकाले काम गर्न सहज हुने उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि साथ दिने पनि निजी क्षेत्र लगायत सबै पक्षलाई आग्रह गरेका छन्। 98% विद्युतीकरण गरिसकेका छौँ भनेका छौँ। अब 1-1.5 वर्षभित्र 2 वर्षका लक्ष्य राखे पनि त्योभन्दा अगाडि नै लक्ष्य प्राप्त गरी सबैको घरमा विद्युतीकरण गरिसक्नेछौँ भन्दै उनले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। त्यसैगरी आज राति भने देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भुक्से जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, हैजा कति घातक हुन्छ त? हैजा घातक भएकाले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चासोको विषय पनि बन्छ। यसलाई रिपोर्टेबल डिजिज पनि भन्ने गरिन्छ। यसको रिपोर्ट पनि गरिन्छ। यो 10 जनामा एकजनालाई कडा हुन्छ भन्ने छ। कडा खालको सङ्क्रमण भएको व्यक्तिको केही घण्टाभित्रै मृत्यु पनि हुन सक्छ। हैजा भन्ने बित्तिकै स्वास्थ्य क्षेत्रमा सेन्सिटिभ रूपमा हेरिन्छ। यद्यपि हैजा धेरै पुरानो हो, लक्षण नदेखिने तर सङ्क्रमण भएका व्यक्तिको दिशाबाट सङ्क्रमण फैलिन्छ। सहरका व्यक्तिमा सङ्क्रमण फैलिएमा धेरैमा सर्ने तर मृत्युदर कम हुने हुन्छ, तर गाउँमा सङ्क्रमण कम हुन्छ। यद्यपि मृत्युदर बढी हुन सक्छ। हैजा कडा भएको अवस्थामा अस्पताल पुगिहाल्नुपर्छ। यसबारेमा सबै सचेत रहनुहोला। दर्शक महानुभावहरू, कडा खालको हैजा भयो भने केही घण्टामै त्यो व्यक्तिको मृत्यु हुने गर्दछ। त्यसकारण हैजा बारेमा सचेत रही समयमै अस्पताल जानुहोला। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ भने परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले भने साउन तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने हाम्रो तयारी छ, त्यही अनुसार काम भइरहेको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो भने परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,90,000 र ग्रेड वृद्धितर्फ 1,06,000 विद्यार्थी रहेका छन्। देशभर 1525 परीक्षा केन्द्र र जापानमा एक परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन भएको थियो। केन्द्रीय बैंकले संस्थागत सेयर लगानीकर्ताको ऋण सीमा हटाएको छ। मौद्रिक नीति जारी गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको भने हालको व्यक्तिगत लगानीकर्ताले 15 करोड रुपियाँ र संस्थागत लगानीकर्ताले 20 करोड रुपियाँसम्म मात्र कर्जा लिन सक्ने व्यवस्था छ। हाल बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार 125% रहेको छ। संस्थागत सेयर लगानीकर्ताको लागि ऋणको सीमा भने हटाइएको छ। त्यसैगरी अब संयुक्त लगानीका कम्पनीहरूमा एउटा फर्म वा कम्पनी कालो सूचीमा परेका अर्को कम्पनीलाई पनि यस्तो सूचीमा राख्न अनिवार्य नहुने व्यवस्था लागू हुने भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि संयुक्त लगानी कम्पनी नै कालो सूचीमा पर्दा भने यसमा आबद्ध सबै कम्पनी यस्तो सूचीमा पर्ने व्यवस्था गरेको थियो। हाल राष्ट्र बैंकले कालो सूचीमा परेको कुनै पनि व्यक्ति वा संस्थाको अन्य कुनै पनि फर्म, कम्पनी, सङ्गठित संस्थामा व्यक्तिगत वा संस्थागत रूपमा 15% वा सोभन्दा बढी सेयर स्वामित्व भएमा त्यो फर्म, कम्पनी वा सङ्गठित संस्थाको सञ्चालक तथा कार्यकारी प्रमुखलाई पनि कालो सूचीमा राख्न सकिने व्यवस्था गर्दै आएको थियो।
सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा प्रविधि क्षेत्रलाई गतिशील बनाउन पुराना ऐन कानुन र नीति खारेज गरिने बताएका छन्। आज क्यान महासंघले गरेको B2B summit 2024 प्रविधि क्षेत्रका सबै पुराना नीति खारेज गरेर नयाँ नीति एक वर्षभित्रै बनाउने बताएका हुन् भने सञ्चार तथा प्रविधि क्षेत्रमा पञ्चायतदेखिकै ऐन कानुन र नीतिले अहिलेसम्म शासन गरिरहेको छ, तर देशमा ठूला ठूला परिवर्तन भइसके पनि नीति र कानुनहरू परिवर्तन भएका छैनन्। उनले भने त्यो ऐन कानुन र नीति नयाँ बनाउनेतर्फ लाग्छु। उनले ब्रोडकास्टिङ ऐन र नीति अहिले पनि पञ्चायतकालकै रहेको भन्दै यसमा नयाँ जनादेश अनुसार बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी सूचना तथा प्रविधिसँग सम्बन्धित सबै पुराना ऐन कानुन र नीति खारेज हुन्छन् भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले आज कोशी प्रदेश सरकार छाड्ने भएको छ। माओवादीले सरकारबाट बाहिरिँदै समर्थन पनि फिर्ता लिने तयारी गरेको छ भने केन्द्रीय सत्ता समीकरण फेरिए पनि माओवादी केन्द्रले नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार छाडेको थिएन। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले हटाउने संकेत पाएपछि माओवादी केन्द्रका मन्त्रीहरूले आज राजीनामा बुझाउँदैछन्। हामी सरकार छाड्छौँ, भौतिक पूर्वाधार मन्त्री गणेश उप्रेतीले हामीसँग भने मुख्यमन्त्रीलाई राजीनामा बुझाउँदैछौँ। कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रबाट उप्रेती, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन वन तथा वातावरण मन्त्री र वन्दना झागड पर्यटन तथा वातावरण राज्य मन्त्री रहेका छन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले सरकारबाट फिर्ता भएपछि समर्थन पनि फिर्ता लिने बताएका छन्। माओवादीले छाडेपछि कंग्रेसलाई सरकार प्रवेशको बाटो भने खुल्नेछ। ललितपुर महानगरपालिका 7 ग्वार्कोमा एक गेस्ट हाउसमा अचेत अवस्थामा फेला परेकी युवतीको उपचारको क्रममा मृत्यु भएको छ। ग्वार्को स्थित सनलाइट गेस्ट हाउसमा उनी आज बिहान अचेत अवस्थामा फेला परेकी थिइन् भने ललितपुरका एसपी नरेश राज सुवेदीका अनुसार उनी गोदावरी नगरपालिका 8 टुकुछाप घर भई हाल सातो बाटो बस्दै आएका एक युवकसँग बुधबार गेस्ट हाउसमा आएकी थिइन् भने बिहानको समयमा युवती बेहोस भएपछि उपचारका लागि बीएनबी अस्पतालमा लगिए पनि उपचारकै क्रममा उनको मृत्यु भएको एसपी सुवेदीले बताएका छन्। प्रहरीका अनुसार युवतीसँगै रहेका युवकको पनि श्वास प्रश्वासमा समस्या आएको बताएपछि प्रहरीको निगरानीमा बीएनबी अस्पतालमा उपचार भइरहेको छ। एसपी सुवेदीले घटनाबारेमा थप अनुसन्धान भइरहेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे उपचारका लागि भारतको नयाँ दिल्ली जाने भएका छन् भने घुँडा सम्बन्धी समस्याको उपचारका लागि मुख्यमन्त्री पाण्डे शनिबार दिल्ली उड्दैछन्। भारत जाने भएपछि पाण्डेले कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापालाई दिएका छन्। मुख्यमन्त्री पाण्डे नियमित उपचारका लागि दिल्ली जान लागेको प्रेस संयोजक नरहरि सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार पाण्डे 4 दिनपछि फर्किनेछन्। रामेछापको गोकुल गंगा गाउँपालिका 6 फर्पुमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। विमान तामाङको घरमाथि पहिरो खस्दा उनकी छोरी 18 वर्षीय सीता तामाङ, छिमेकी पेमा तामाङकी छोरी 15 वर्षीय आशिका दोङ र अर्का छिमेकी पदम तामाङकी छोरी 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको प्रहरी कार्यालय रामेछापका प्रवक्ता इन्सपेक्टर कौशल नेउपानेले जानकारी दिनुभएको छ। त्यसैगरी जाजरकोटमा घर भत्किँदा 8 जना घाइते भएका छन्। छेडाघाट नगरपालिका 12 काँडा गाउँका पदम अधिकारीको आज बिहान 3 बजे घर भत्किँदा परिवारका 8 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार 35 वर्षीय पदम अधिकारी, 10 वर्षका दिनेश अधिकारी, 30 वर्षकी सरिता अधिकारी, 14 वर्षका नवीन अधिकारी, 65 वर्षकी भिरकुली अधिकारी, 15 वर्षकी सुजता अधिकारी, 16 वर्षकी सङ्गीता अधिकारी र 14 वर्षका नवराज अधिकारी घाइते भएका छन्। त्यसैगरी रघुगंगा गाउँपालिका 2 सिरुबारीमा खसेको पहिरोले बेनी जोमसोम सडक अवरुद्ध भएको छ। आज बिहान ठूलो ढुङ्गासहित खसेको पहिरोका कारण सडक अवरुद्ध भएको भनी बेनी जोमसोम कोरला सडक आयोजनाका सब इन्जिनियर सोहनजङ कार्कीले सडकमा खसेको ढुङ्गा फुटाउन ब्रेकर सहितको डोजर पठाइन लागेको जानकारी दिएका छन्। लोडरले पहिलो र ब्रेकरले ढुङ्गा फुटाउने तयारी गरेका छौँ। आजै सडक खोल्ने लक्ष्यका साथ काम गरिने उल्लेख गर्दै उनले भनेका छन्। स्तर उन्नतिको क्रममा रहेको बेनी जोमसोम कोरोला सडक आयोजनाका निर्माण व्यवसायी सडक विभागका उपकरण, प्राविधिक र मजदुर पहिरो पन्छ्याउन परिचालन भएका छन्। लुम्बिनी प्रदेशमा एमाले र कंग्रेस मिलेर सरकार गठन गरेसँगै दुवै दलभित्र कलह बढेको देखिएको छ। सरकारको नेतृत्व गरेको एमालेभित्र संसदीय दलका नेता लीला गिरीलाई पन्छाएर उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएपछि प्रदेशमा आन्तरिक कलह बढेको हो। यता नेपाली कंग्रेसभित्र पनि मन्त्रीहरूको छनौट गर्दा कंग्रेस प्रदेश समितिसँग छलफल नगरी केन्द्रीय नेतृत्वले हस्तक्षेप गरेपछि विवाद बाहिर आएको छ भने मुख्यमन्त्री चयनमा सन्तुष्टि जनाउँदै एमाले संसदीय दलका नेता लीला गिरीले पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष दलको नेताबाट राजीनामा नै बुझाएका छन्। यस्तै नेपाली कंग्रेस प्रदेश सभापति अमरसिंह पुनले संहिताको मर्म विपरीत केन्द्रबाट हस्तक्षेप गरेर प्रदेशको सरकारमा मन्त्रीहरू छनौट गरिएको भन्दै सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र समेत पठाएका छन्। कंग्रेस प्रदेश सभापति पुनले मन्त्रीहरूको नाम नसच्याएमा छिट्टै प्रदेशमा भेला गरेर दबाब दिने योजना रहेको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले महिला नेतृत्व सम्बन्धी चार संयोगहरूले आफूलाई खुसी लागेको बताएका छन्। ओली प्रधानमन्त्री भएको विभिन्न कालखण्डमा महिला विभिन्न उच्च ओहदामा पुगेका छन्। जसअनुसार विद्यादेवी भण्डारी राष्ट्रपति, ओन्सरी घरती सभामुख, सुशीला कार्की प्रधान न्यायाधीश ओलीकै पालामा भएका थिए भने अहिले लीलादेवी गर्तौला मुख्य सचिव बनेसँगै आफ्नो पालामा महिला नेतृत्वको चार सुखद संयोग बनेको भन्दै ओलीले यसले आफूलाई पनि खुसी लागेको बताएका छन्। लोकप्रिय गीत रेटिङ रेटिङ नबजाऊ बिनायो बिनायोले मन मेरो छिनाएका गायक तथा गीतकार लक्ष्मी प्रसाद एलपी जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। बिहिबार झापाको दमकस्थित घरमा उनको निधन भएको भने बेलुकाको खाना खाएपछि उनी अकस्मात बेहोस भएका थिए। दमकस्थित घरबाट अस्पताल लैजाने क्रममा बाटोमा उनको निधन भएको परिवारले जनाएको छ। उनी लामो समयदेखि मधुमेह रोगबाट पीडित थिए। 2013 सालमा रेडियो नेपालमा पहिलो गीत रेकर्ड गराएका उनले 2022 देखि 2029 सालसम्ममा रेडियो नेपालमा जनकवि केशरी धर्मराज थापासँग काम समेत गरेका थिए। रेटिङ रेटिङ उनको सबैभन्दा धेरै हिट गीत हो। नायिका प्रियङ्का कार्की पछिल्लो समय म्युजिक भिडियोमा समेत व्यस्त छिन्। उनी अभिनीत तीजको गीत माछी सार्वजनिक भएको छ। गीत रिलिज गर्न आयोजित पत्रकार सम्मेलनमा उनले यसअघि चलेको हल्लाको खण्डन गर्ने प्रयास गरिन्। आफूले लोकदोहोरी गीतमा काम गर्दिन भनेर कहिले पनि नभनेको उनले बताएकी छन्। मैले कसैलाई लोकदोहोरी गीत गर्दिन भनेर भनेको छैन, किनभने सङ्गीत भनेको सङ्गीत हो। म त झन् यस्तो नाच्ने मान्छे, म कुनै पनि गीत सङ्गीतमा कहिले पनि भिन्नता राख्दिनँ भन्दै उनले भनेकी छन्। प्रियङ्काले अगाडि भनिन्, गीत सङ्गीत भनेको जुन भाषा, जुन लवज, जुन म्युजिक, जुन टाइपको भए पनि मनपर्ने मान्छे हो म। कसरी यो कुरा निस्कियो मलाई थाहा छैन भन्दै उनले प्रष्टीकरण दिइन्। नेपालमा पछिल्लो विमान दुर्घटनाका बारेमा अन्तर्राष्ट्रिय मिडियामा चर्चा जारी छ। अमेरिकी चर्चित पत्रिका न्युयोर्क टाइम्सले निरन्तर रूपमा दुर्घटना हुनुमा व्यवस्था गरिएको एउटा कारण औँल्याएको छ। उक्त पत्रिकाले एउटा टाउकोमा दुईटा ह्याट लगाउँदा यस खालको दुर्घटना भइरहेको विज्ञलाई उद्धृत गर्दै जनाएको छ। अनुसन्धानताले धेरै दिशामा दुर्घटना बारेमा चर्चा गरेको जनाउँदै मौसम, जटिल भूभाग, ओभरवर्कड पाइलट, पुराना विमान भन्ने गरी पनि जसको कारण सम्बोधन नगरिएको जनाइएको छ। त्यो कारण भनेको स्वार्थको द्वन्द्व भएको जनाउँदै यो आकर्षक हवाई सेवा प्रदान गरिरहेका छन्। तिनै व्यक्ति नियामक निकायमा हुनुले यस्तो घटना दोहोरीको समाचारमा उल्लेख गरिएको छ। समाचार आएमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नै त्यसको अनुसन्धान गर्ने जिम्मेवारी दिएको न्युयोर्क टाइम्सले जनाएको छ। यसबारेमा गम्भीर अनुसन्धान हुनुपर्ने उक्त समाचारमा बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।